र सबैजनालाई नमस्कार। विशेष गरी घाँसकै सिरिज अन्तर्गत आज पनि मैले अर्को एउटा घाँसको बारेमा जानकारी लिएर आएको छु, जसलाई स्मार्ट नेपियर भनेर भन्ने गर्छ। विशेष गरी यो च्यानलमा तपाईँहरू पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै अपडेटहरू हजुरहरूको लागि चाहिँ दिनेछु। स्मार्ट नेपियर यानि कि ड्राफ्ट भनेर भन्ने गर्छ, यानि कि गान्टे घाँस, पुड्के घाँस भनेर भन्न खोजेको हो। यो खासै गरी अग्लो हुँदैन, ज्यादा से ज्यादा 1 मिटर हाइट। हजुरहरूलाई मैले यहीँ लाइभ देखाएको छु, 1 मिटर हाइटको चाहिँ हुने गर्छ। गाँचको कुरा गर्ने हो भने एकदमै अत्याधिक गाँच चाहिँ यसमा चाहिँ लाग्ने गर्छ। तपाईँहरूलाई देखाउन चाहन्छु म, जस्तो यहाँनिर एउटा हामीले यो मेन बुट्टा यो लगाएको हो भने वरिपरिबाट यति धेरै पलाइरहेको छ। र यसरी चाहिँ यो विशेष गरी यो घाँस हजुरहरूले कमलैमा, एकदम कमलोमा भनेको छु है मैले, फेरि छिप्पिएपछि होइन, एकदम नरम तलपट्टिको डाँठ नबनेको अवस्थामा, नरम अवस्थामा चाहिँ बङ्गुरहरूलाई तपाईँहरूले दिनुभयो भने बङ्गुरहरूले पनि खाने र त्यसै गरी हाँसहरूले पनि खाने। र अलिकति चाहिँ यो छिप्पियो भने चाहिँ अलिकति खानालाई चाहिँ गाह्रो मान्ने गर्छ बाख्राहरूले। त्यसै गरी गाई भैँसीको लागि त एकदमै एकदमै राम्रो भनेर भन्ने गरिन्छ। र यो घाँस हजुरहरूले अलिकति अरू घाँसभन्दा पनि स्विटनेस, अलिकति गुलियोको मात्रा चाहिँ बढी पाउनुहुन्छ। यसमा गुलियोको मात्रा बढी पाउनुहुन्छ। गुलियोको मात्रा बढी भएको कारणले गर्दा यो छिप्पिँदै एकदम छिप्पिसकेपछि यसको डाँठमा बढी मात्रामा चाहिँ किराहरू लाग्ने, डाँठहरू खाइदिने त्यस्तो खाले समस्या नै हुन्छ। यो गुलियोपनले गर्दाखेरि यो त्यो खासै फरक चाहिँ पर्दैन। हजुरहरूले देख्न सक्नुहुन्छ यो घाँसको स्ट्रक्चर कस्तो छ, के छ भनेर। र प्रोटिनको कुरा गर्ने हो भने नेपियर अन्तर्गतै 20 देखि 22% प्रोटिनसम्म चाहिँ यसमा हुन्छ भनेर विभिन्न डाटाहरूले पनि देखाएको छ। र हजुरहरूले लगाउने भनेको यो विशेष गरी हामीबाट, जस्तो हामीबाट तपाईँहरूले लिन चाहनुहुन्छ भने त्यस्तो खासै धेरै त छैन, अलिकति हामीले दिन सक्छौँ। दिनुभयो भने हामीले यसरी जरा नै उखालेर, यो जरा नै उखालेर, एउटा बिरुवा नै उखालेर यसलाई काटेर होइन कि जरैसँग चाहिँ हामी पठाइदिने गर्छौँ। यो जरैसँग चाहिँ पठाइदिने गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ यसको गुलियोको मात्राले गर्दाखेरि अलिकति यसमा कमिलाहरू चाहिँ लगाइसकेको छ, हजुरहरूलाई देखाउन खोजिरहेको छु मैले। र कलिलैमा काटेर चाहिँ खुवाउने हो यो घाँस। र अर्को कुरा यसमा के छ भन्दाखेरि जस्तो यो लगाइसकेपछि हजुरहरूले यसबाट उत्पादन चाहिँ हजुरहरूले 1 वर्षसम्म लिन सक्नुहुन्छ। फेरि अनि बढाउनु पर्यो भने अलिकति गोडेर फेरि हजुरहरूले चाहिँ बढाइदिन सक्नुहुन्छ। र बनेल पाल्नुभएको छ भने बनेलहरूको लागि यसको जरा, यसको गाना र यसको जुन डाँठ हुन्छ त्यो डाँठ एकदमै मन पार्ने गर्छ। हजुरहरूलाई मैले अरू देखाउँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो चाहिँ हामीले एउटा मात्र लगाएका थियौँ, एउटाबाट चाहिँ कस्तो पलाउने गर्छ। यहाँ देख्न सक्नुहुन्छ यो हामीले एउटा गाँचबाट चाहिँ यसरी बिस्तारै पलाउँदैछ। र हजुरहरूलाई जस्तो यसको बिउ चाहियो भने विशेष गरी हामीले यो जरा नै एउटा जरा उखालेर चाहिँ दिने गर्छौँ। यसलाई काटेर भन्दा पनि काटेरै पनि पाउने गर्छ अन्ततिर, तर 100% सार्नको लागि चाहिँ यसरी चाहिँ जरै उखालेर चाहिँ हामीले प्रोभाइड गर्ने गर्छौँ हजुरहरूलाई। र अझ अर्को कुरा यसमा के छ भन्दाखेरि कुन एरियामा कति ठाउँमा हुन्छ भनेर भन्नुहोला। जस्तो पुस माघमा चाहिँ नलाउनु होला, अलिकति सर्नलाई टाइम लाग्ने गर्छ। हजुरहरूले पुस माघ भए अरू जुनसुकै समय पनि लाउन सक्नुहुन्छ। पानी नजम्ने ठाउँमा हजुरहरूले लगाउनु पर्यो, पानी तर्नु पर्यो। र त्यसै गरी पानीको कुरा गर्दाखेरि हजुरहरूले गर्मी महिना छ भने महिनामा दुईचोटिसम्म पानी सिँचाइ गर्नुपर्ने हुन्छ, नत्र भने अरू महिनामा चाहिँ यो आकाशे पानीको भरमा चाहिँ यो घाँस हुने गर्छ। र अझ अर्को इम्पोर्टेन्ट कुरा यसमा के छ भन्दाखेरि यसको चाहिँ उचाइ चाहिँ खासै हुँदैन, हजुरहरूलाई देखाइरहेको छु। र यसरी चाहिँ हजुरहरूले यो स्मार्ट नेपियर भनेर भन्ने गर्छ, खासै ठुलो हुँदैन, अग्लो हुँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ यसको साइज कसरी झुम्म झुम्म भएको छ, हेर्दाखेरि पनि फाइन छ। र यो घाँस पनि हजुरहरूले आफ्नो फार्ममा चाहिँ लगाउन सक्नुहुन्छ है त।